हेलो एभ्रिवान, नमस्ते। मेरो मिनी भ्लगमा आज चाहिँ के हो भन्ने कुरा हजुरहरूलाई पनि थाहा। आज 12 गते दशहरा मेला। अब म चाहिँ अब मोमोको किमा बनाउँदैछु। आज बजार पनि हो, अब मान्छेहरू नि आउँछ, त्यसैले मोमोको किमा पनि बनाउँदैछु। तपाईँहरूलाई म सबै फुल के अरे दशहराको मेलामा म पनि लगाउँदैछु। म त सबै देखाउँछु म हजुरहरूलाई। अनि म आज चाहिँ काम गर्दैछु होटलको लागि, मम्मी बाबालाई हेल्प गर्दैछु। यो चाहिँ किमाको लागि प्याज। अनि आज चाहिँ म तपाईँहरूलाई चाहिँ आज म रेडी हुन हामी चाहिँ अब अलिकति ढिलो जान्छौँ कि बजार, त्यति बेला म सबै क्यामेरामा म देखाउँछु। हेलो एभ्रिवान, हामी चाहिँ बजार आएको भर्खर।
All the way from Chitwan रे।
हामी बल्ल मैले भ्लग सुरु गर्दैछु, सबैजनाले हेरिदिनु होला।
त्यो तपाईँले कसले के
सुन्छ ए टिम बाई रुरु।
तैँले स्पेस लगाउनेको
यसरी यसो दिया स्पिच भिलामा रुरु
मैले चप्पल खिचेर
आइज नि त, राम्रो देखेछ। यो सबै बाइकहरू राख्ने ऊ हो। हामी मेला आउँदैछौँ, दशहरा मेला। हेर्नुहोस् यस्तो भिड, आमामामामा, भिडको त कुरै नगरौँ। मेरो बोली सुनेको कि सुनेन होला?
सुने
भोइस यहाँ के?
माइक
अँ, अनि तिमीलाई कतिको रमाइलो भयो? मेरो भाइ, आमा, मलाई भाइले देख्नु मलाई नक्कल नक्कल नक्कल, मलाई पिट्छ। घुम्न भयो क्या? छ्या भयो क्या पनि? असीम होइन, असीम, असीम। अँ, के बिचरा? ओइ आइज भन, ओइ लोटिन्छ यार।
यता बस्न
नमस्ते गर्नु मेरो भ्लगमा। आइज बस्न यता। के खेल्ने? खेल न, खेलौँ है। म डर लाग्छ त्यही पनि खेल्छु। के भन्नु न मेरो भ्लगमा?
हो।
अँ,
Welcome to Pritishaको vlog.
कस्तो भइरहेको छ त दशहरामा मेलामा आउँदाखेरि हजुरहरूलाई?
आगे हेर्न त्यस्तो रमाइलो हो क्या।
भन न, भन न, भन न मेरो भ्लगमा। किन
गाइस, हामी चाहिँ अब यस्तो
अँ, यस्तो यस्तो
डर लाग्छ।
खेलौँ न हामी सबै। के हुन रोइ रोइ म पनि त छेरुवा मान्छेलाई सोध।
दसैँमा त ठुलै हो क्या।
अँ, के है उता रहेछ कि ऊ स्टेट। आइज न त, छिटो नहिँड त। मेरो बोलीलाई चाहिँ इग्नोर गरिदिनुहोस् ल। यहाँ सबै केही सुने छैन, मैले भिडियोहरू बनाउँदै। तिनीहरू कता?
ओ जाम के खेल्न?
नभ्याइ नै सलाउनु फेरि हो।
होइन, एकछिन एकछिन यति यति राख्ने हो नि।
यसो घुमेर
खै तिनीहरू खेल्ने हो पिङ? ओए खेल्ने हो? कति हो?
खुट्टी खेल्ने त।
लौ हामी चाहिँ अब पिङ खेल्न लागिरहेको छु। टिकट काट्न लागेको हामी सबैजनाले।
यो खेल्न लाग्यो। ल।
900।
बेहोस हुन्छ अरे, थला पर्छ अरे। हामी त रैला हान्ने।
ल बोल्नुहोस् यता न। ओए कस्तो भइरह तिमीलाई?
एकदम वर्स्ट भइरहेको छ म चाहिँ।
सन्ध्यालाई कस्तो भइरह? मेरो प्रश्न आन्टीहरू
राम्रो रमाइलो।
यहाँ हाम्रो आन्टीहरूले घोगीहरू बनाउँदै हुनुहुन्छ। घोगी छ, पकौडा छ, अनि के खाने हो? के खाने हो र?
भोक लागेर त।
अनि भोक लाग्यो के खाने भनेको पो। अनि आन्टीहरू चाहिँ यहाँ हुनुहुन्छ। यो सबभन्दा यति राम्रो छ हाम्रो यहाँ झ्यालबासको हिरोनी हो। अनि मेरो प्यारी बहिनी, मेरो बुनुहरू, अनि मेरो साथी यहाँ।
लाइक गरिदिनुहोस् होला, सब्सक्राइब गरिदिनुहोस् होला।
नमस्ते। यहाँ हामी यस्तो हालतमा छौँ गाइजहरू, यस्तो पानी पऱ्यो। यस्तो पानी परेर दसैँको बेलामा यस्तो परेर पानी रमाइलो गर्न आएको हामी यस्तो परेर। हजुर नमस्कार बनाएको कि फेरि के अरे पानी बिसायो, लाइन पनि आयो, फेरि रमाइलो गर्दैछौँ गाइजहरू हामी यस्तो रमाइलो छ। अब हामी चाहिँ अब त्यहाँ प्रोग्राममा पनि
हेलो, त्यो सानो बहिनी छ नि एउटा खाइदिएको क्या।
अहिले चाहिँ प्रोग्राम सुरु हुँदैछ।
आरामै हुनुहुन्छ? कतिको भिज्नुभयो? हेर्नुहोस्, यो सबैभन्दा उत्तम साइत हो। किन भन्दाखेरिमा यो पानी नआएको भए तपाईँलाई नाच्ने बेलामा यति धेरै गर्मी हुन्थ्यो, सबै पसिनै पसिना हुन्थ्यो, घर गएर फेरि नुहाउनु पर्थ्यो, शरीर ठस्सै गनाउँथ्यो होइन। यो पानी आएको छ, हल्का रुजेको छ, चिसो चिसो भएको छ। अब नाच्ने बेलामा हल्का तातो हुन्छ, पसिना आउँदैन। हाले भाले हाले नि होइन? विवेक ठिक भयो, सुरु गरौँ। ओके, म यतिखेर अघि नै उद्घोष गरेको आदरणीय कलाकारलाई म पुनः अगाडि निम्त्याउन चाहन्छु लोकप्रिय गायिका चिना थापालाई यहाँहरूको जोरदार तालीसँगै पुनः म स्टेजमा निम्त्याउन चाहन्छु। सबैजना नाच्नुपर्छ। यतापट्टि हाम्रो झ्यालबासका आमा दिदीबहिनीहरू सबैजना हुनुहुन्छ। अगाडि ढेमाराम स्याकै जम्मैको माथि आएर नाच्नु होला। ए संयमको भाइहरू, यहाँ दिदीबहिनीहरूलाई, हाम्रो आमा दिदीबहिनीहरूलाई, आमा समूहका दिदीबहिनीहरू यो मिठो माया र स्वागत गर्नुभएको छ। सबैजना दिदीबहिनीहरूलाई चिना थापाको गीतमा, श्रीराम थापाको गीतमा, सबैको गीतमा नाचेर साथ दिनको लागि म आग्रह गर्न चाहन्छु। तल अलिकति हिलो छ, माथि आउनुहोला हाम्रा आमा दिदीबहिनीहरू। यो कार्यक्रम सफल पार्नको निम्ति र यो भलिबल प्रतियोगिता सफल पार्नको निम्ति यहाँका सबैजना आमा दिदीबहिनीहरूले आफ्नो आफ्नो तर्फबाट सहयोग गर्नुभएको छ। सबैजना आमा समूहबाट सहयोग गर्नुभएको छ। उहाँहरूप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। हाम्रा झ्यालबासका सबै तीनवटा आमा समूह हो कि क्या होइन सचिन भाइ? सबैजना आमा समूहका दिदीबहिनीहरूलाई अगाडि आएर नाच्नको लागि आग्रह गर्दै यतिखेर यहाँहरूको पुनः जोरदार तालीसँगै चिना थापाको प्रस्तुतिलाई निरन्तरताको लागि हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
यति धेरै मान्छेहरू, यति धेरै हेर्नुहोस् मेरो नेल्स।
विशेष धन्यवाद दिन चाहन्छु हाम्रो आमा दिदीबहिनीहरू।